खोइ त नानी बाबु?
बाबु मामा घर छ, नानी चाहिँ
कहिले गएको?
यी मासतिर हो, सुत्न गएको दाइको छोरासँग।
ए, खाना बनाएर खाइसक्यो होला त?
अँ, खाइसकेको।
ए, के छ नयाँ नौलो हल्ली चल्ली?
सबै ठिकै छ।
व्यवसाय कस्तो चल्दैछ?
ठिक ठिकै छ अलिअलि।
गर्नुपर्छ भाउजू काम भनेको।
तपाईँले खानुभयो?
छैन नि भाउजू, म बनाउँदैछु, यहाँ तरकारी बनाउँदैछु। बनाउँदैछु, पुरी तरकारी बनाउँछु भनेर बसेको। कति कति बज्यो नसुत्नु भएको यतिखेरसम्म?
यहाँ भर्खर 9 बजेर 3 मिनट गयो।
कतिखेर सुत्ने, कतिखेर भोलि काम गर्ने?
अब निन्द्रा लाग्दैन, बिहान 4 बजेतिर उठ्यो।
यामा सुत्नु पर्छ नि भाउजू, ज्यानलाई अलिकति के अरे नराम्रो हुन्छ, सुत्नुपर्छ।
त।
सुत्यो भने राम्रो हुन्छ स्वास्थ्यको लागि। कम्तीमा नि हामीलाई 8 घन्टा निन्द्रा चाहिन्छ, सुत्नुपर्छ क्या।
को को आउँदै हुनुहुन्छ यहाँ?
खोइ को को आउनुभयो, म त के छ भनेर यसो भाउजूलाई यसो देखेँ उहाँको। ल भाउजू सुत्नु, गुड नाइट, सी you मेरो भाउजू।
हुन्छ।
हस्, बाई।
बस्नु न एकछिन। को आउनु भएको छ? आउँदै झर्दै नगर्नु होला, आउनु होला है। आएर बोल्न सक्नुहुन्छ। नमस्ते नमस्ते, के छ खबर?
ओ देविका पनि आइछ, नमस्कार है। पारुलाई पनि सेयर गर्नु पर्यो भन्नुहोस् त गइन्।
सीमा आउने हो माथि?
खाना खानु भयो शेष?
अँ, खाइसकेको।
अहिले नेपालमा त 9 बज्नु लाग्यो है, 9 बजिसक्यो, 9 बजी।
हजुर नि नेपालबाट हो कि कहाँबाट हो?
दुबईबाट।
ए।
अनि बाबु नानीहरू, ए बाबु है दुइटा।
अँ, भोलि शनिबार भएकोले अनि अलिकति बस्दिएको बाबु नानी अलिकति डिस्टर्ब बिहान नै।
काठमाडौँमा त गर्मी छ होला है अहिले?
गर्मी त त्यति छैन, यहाँ त जाडै छ।
तान्नु भन्नुभएको छ यहाँ। सुन्नु सुन अब अरे कविताले के अरे अब सुन, ए सरी देविकाले, माथि आऊ देविका।
हजुर। होइन, नतान्नु होला, अँ नआउनु होला।
यहाँ उसले आज हामीले केही पनि बोलेको थिएन कि। आज हामीले क्या तान्नु न मलाई गरे, यहाँ केही पनि बोलेको थिएन क्या, पारो र म बसिरहेको थियो अनि यस्तै यस्तै कुरा गरिरहेको थियो, अनि कति छिटो युट्युबमा र उसमा उता हाल्न पुगिभएका कि।
त्यस्तै हो यहाँ।
हाल है हालो, तिमीहरूले गर्न सक्ने नै त्यही।
तान्नु न भन्नुभएको छ, रिक्वेस्ट पठाउनु न ल, मलाई खै तान्नै आउँदैन। माथि झुन्डिनु न है। के भयो कान्छी?
सावित्रा
हेलो हेलो, नमस्ते सिस।
नमस्ते।
चिन्नुभयो मलाई?
चिनिसके।
हाई नमस्ते।
प्रोफाइल चेन्ज गरेको छु कि चिन्नुहुन्न कि जस्तो लाग्थ्यो, त्यही भएर। आरामै हुनुहुन्छ? अनि नानी बाबु?
के छ सिस्टर, सन्चै हुनुहुन्छ?
सन्चै।
खाना खानुभयो?
खाइसके। हजुरले खानुभयो कि भन?
खाएर भर्खर यसो मोबाइल हेरेँ तपाईँको लाइभ।
देविका सिस मलाई गिफ्ट दिनु त आज भन्ने अरे क्या। अरू सुनाउनु, के छ हजुरको खबर? नानी बाबु सुतिसक्यो त सिस्टर?
सुतिसके।
ए खाना खानुभयो होला नि?
सावित्राको भोलि शनिबार रहेछ, त्यही भएर आनन्दले बस्यो होला।
मेरो पनि शनिबार हो, भोलि ड्युटी छैन, आनन्दले बसिरहेको।
शनिबार भएपछि अघिल्लो दिनदेखि आनन्द हुन्छ नि त, भोलि स्कुल पठाउनु छैन भन्ने।
अँ के कस्तो आनन्दको सास आएको, के भएको कुन्नी?
पसलमा अघि घर आइसके सावित्रा?
घरमा सुतिसके।
ए पसल चलिरहेछ नि सावित्रा?
ठिक ठिकै चलिरहेछ।
हो भनेको के अचम्म होला फेरि।
धेरै
ठिकै छ।
सोध्न आउने बुढा खै गरे। ठिक गर्नु हो देविका सिस्टरले।
देविका बहिनी आउनु माथि।
किन आउनु भएको छैन देविका सिस्टर?
होइन।
के छ खाना खानुभयो साबित्रा?
खाइसके दिदी।
ए, केटाकेटी सुते?
सुतिसके दिदी। हजुरले खानुभयो?
मैले पनि भर्खर खाएर बसेको। यसो तपाईँलाई देखेँ अनि यसो हालेको।
त्यही भएर। सिमारीको माथि चढ न।
बुढा किन खोज्न पर्यो? बुढा अब कतातिर सब्जी लिन गएका छन्, त्यही भन्नु पर्यो।
ए न कमेन्ट नपढ्नु होला तल।
नपर्नु के, कमेन्ट पनि गर्ने मान्छेले पनि नगर्नु न भनेको के, किन आउनु पर्यो र सोध्न के?
ओके सावित्रासँग गफ गरे भयो त
नपढ्नु।
चुप लाएर हामी आफ्नो कुरा गरिरहेछौँ अनि के गर्नु पर्यो त नि?
हामी गफ
किन चाहियो र हजुरलाई अरूको बुढा, आफ्नै बुढा खोज्नु।
सावित्रा उहाँ भोलि बच्चाहरूको छुट्टी बनाएर आनन्द सुत्ने हिसाबले बसे आज।
सुत्नु भएको छ।
छोरछोरीको छुट्टी हुँदा त आनन्द लाग्छ क्या आमालाई नि, सुत्न
छोराछोरीको छुट्टी हुँदा अनि भोलि बिस्तारै गर्न पाइयो, अनि बिहानमा खाना पकाउन काम भ्याइ पनि भ्याइन्छ, सजिलो हुन्छ नि त।
के आनन्द लाग्छ। देविकालाई आउन माथि भने आइनेन्। आऊ कान्छी माथि आऊ।
खाना पकाउँदै हुनुहुन्छ होला।
ए यो 12वटा कुरा गर्नेलाई त म्युट हानिदिने हुन्छ क्या।
नहेर्नु न कुरा गर्नु, कुराहरू हेर्ने होइन, तलतिर अब हेर्ने होइन, राम्रो कुरा गर्ने, राम्रो दिदीबहिनीहरूसँग भेट गर्ने।
ट्याप ट्याप गरिदिनु पर्यो सिस्टरलाई। हामी त त्यस्तो कसैलाई नराम्रो भन्न आएको पनि होइन दिदीबहिनी, यसो एकछिन गफ गरौँ भनेर आएको हो। त्यस्तो हामीलाई कसैको चासो पनि हुँदैन। म त त्यस्तो खासै आउँदिनँ नि है सिस्टर, कहिले कसो मात्रै, कहिले कसो भन्दा पनि एक दिन आएको थिएँ अस्ति नै, धेरै भइसक्यो, अनि आज आएछु।
हस्।
यिनीहरूलाई फेरि कति चासो, जाऊ त्यही खोज्न,
माया लाग्छ, बोल्न मन लाग्छ अनि आइहाल्छु एकछिन।
त्यही खोज्न जाऊ, देखिन्छ कहाँ छ।
नहेर्नु क्या, छोडिदिनु, हेर्न हुन्न क्या, बन्द गरिदिनु हुन्छ
ओके, सबैलाई thank you, happy साउन रे।
बिना जेल गएको भए निकाल्न जानु न तै, निकाल्न जाने किन यहाँ आएर सोधिरहेको?
यहाँ हामीलाई केही थाहा पनि छैन, केही थाहा छैन, जहाँ जहाँ थाहा हुन्छ त्यहीँ त्यहीँ सोध्न जानु होला।
हामीलाई थाहा हुन्छ त को जेल गयो को घर बसेको छ भनेर।
हो होइन, सबै डिटेली चाहिँदा चाहिँ रिस उठ्ने के। अब गयो भए त सधैँ लाइभ बस्ने मान्छे।
डिटेली हेर्न चाहिँ अरूलाई सोध्न जानु होला, म हामीलाई केही थाहा छैन।
नहेर्नु के, कसैले पनि नहेर्नु, हाम्रो हाम्रो गफ गरौँ के।
तिमीहरू मिनाका पिएहरू जाऊ न उतै सोध कता हो के, फोन नम्बर होला त कल गरेर जाऊ।
खतरा दिइराख्नु भएको छ त।
होइन त, पिएहरूलाई थाहा हुन्न त।
हो अनि म त चासो गर्दैन, मलाई कसैको बारेमा या उस्तो त्यो उस्तो भन्नु पनि छैन।
तिमीहरू छोरी मान्छे हो भने सतीको साथ देऊ, नभए भने जाऊ।
हजुरहरूले साँच्चीकै साथ दिन सक्नुहुन्छ भने साथ दिनु होला, अरूको कुरा नगर्नु।